ओके, रिसेन्ट सर्भिसेस विथ क्लाइन्टमा, विथ अडिट क्लाइन्टमा थियौँ हामी। Section 522, recent services with client भनिसकेपछि भर्खरै चाहिँ सर्भ गरेर आयो अडिट क्लाइन्टलाई चाहिँ होइन, as a director, officer, employee। अनि जहाँ चाहिँ हामीले चाहिँ के गर्न सक्ने हुन्छ भन्दा सिग्निफिकेन्ट इन्फ्लुएन्स गर्न सक्ने हुन्छ। सेल्फ इन्ट्रेस्ट थ्रेट आउँछ, सेल्फ रिभ्यू अनि फेमिलियारिटी थ्रेट आउँछ। सेल्फ इन्ट्रेस्ट आउने भइ नै हाल्यो, सेल्फ रिभ्यू आफूले गरेको काम रिभ्यू गर्ने टाइपको भयो। अब सेफ गार्ड के हुन्छ त भन्दाखेरि चाहिँ सेफ गार्ड चाहिँ if serve during period covered by audit shall not include such member in audit team. If served before covered by audit team, appropriate reviewer राख्नु पर्यो। यो भइहाल्यो। त्यसपछि जस्तै कि 80-81मा क्लाइन्टकोबाट छोड्यो, if serve during covered by period covered, अनि 80-81कै अडिट गर्दाखेरि चाहिँ त्यो मान्छेलाई राख्नै हुँदैन भन्ने टाइपको भयो। ठिक छ। त्यसपछि सेक्सन उसमा 523मा serving as director or officer of an audit client. Serving भनिसकेपछि करेन्टली कन्करेन्टली दुई ठाउँमा गरिरहेछ। सो भनेपछि self interest, self review, familiarity threat हुने भइहाल्यो। सेफ गार्ड माथि जस्तै गर्न मिल्यो होइन। माथि जस्तो भन्नाले चाहिँ के गर्न मिल्यो भन्दा यसमा त्यही नै माथिको जस्तै, अब जस्तै कि म चाहिँ एज अ डिरेक्टर काम गरिरहेको छु मेरो एउटा उसमा क्लाइन्ट, अडिट क्लाइन्टै भनौँ, अनि म अडिट टिमबाटै गइरहेको छु काम गर्न पनि होइन। भनिसकेपछि अब जस्तै कि मैले जस्तै कि 80-81मा चाहिँ होइन मैले काम गरिरहेको थिएँ, 80-81मा काम गरिरहेको थिएँ र अहिले चाहिँ अडिट गरेर आएको 80-81कै हो भने चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ ल ठिकै छ। जस्तै कि यो safeguard same as अब भनेर यो मैले लेखेर चाहिँ यहाँ लेखेको रहन्छ है। बुकमा हेर्दाखेरि चाहिँ के लेखेको छ भन्दाखेरि सर्भ गर्नु हुँदैन भनेर भनेको छ। A partner employee not serve as director officer of an audit client भनेर यो सेक्सन 523मा भनेको छ, राइट। सो ठिकै छ। अब जस्तै कि आइहाल्यो भने हामी यो थ्रेट आउँछ अनि सेफ गार्ड चाहिँ उयो लगाइदिन्छ। यो ड्युरिङ the period यो लेख्दैन, not include such member in audit team र एप्रोप्रिएट रिभ्युवर भनेर लेखिदिन्छ, ठिक छ। अनि 11 जुन चाहिँ यो जुन 25मा सोधेको थियो अस्तिको पालि, employment with the audit client भनेको चाहिँ अहिले अडिट हाम्रो फर्ममा थियो, अनि त्यसपछि क्लाइन्टकोमा चाहिँ अहिले काम गर्दैछ, हाम्रोमा गर्दै छैन भनिसकेपछि त ए उसलाई त थाहा हुने भयो नि त हाम्रो प्लान यताउता भन्ने कुरा होइन। सो यहाँ चाहिँ के भन्यो भन्दाखेरि firm shall ensure that there is no significant connection remains between firm or network firm. Former partner who has joined audit former partner who has joined audit client of the firm योसँग, अनि former audit team member who has joined audit client, partner member होइन, अनि in position of significance influence भइहाल्यो। अनि सेफ गार्ड के अप्लाई गर्नु पऱ्यो भन्दा मोडिफाइङ अडिट प्लान, किनभने फर्मर पार्टनरलाई त हाम्रो प्लान त थाहा हुन्छ, अनि त्यसपछि assigning relatively more experience individual so that हामीलाई इन्फ्लुएन्स म्यानिपुलेट गर्न नसकोस् होइन, अनि ह्याभिङ एप्रोप्रिएट रिभ्युवर भइहाल्यो। अनि long association with personnel including partner rotation with an audit client, cooling off period, section 540 भइहाल्यो। यो 777532 छ इङ्गेजमेन्ट पार्टनरको लागि, इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्युवरको लागि, की अडिट पार्टनरको लागि। त्यसै गरी अब त्यो हेर्नु। अनि त्यसपछि यहाँ छ अर्को एउटा इम्पोर्टेन्ट पनि छ, providing non assurance service to an audit client, section 600 छ। यसको अन्तर्गत धेरै सबसेक्सनहरू छ होइन। अब यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ सो एउटा कुरा के नोटिस गर्नु पर्यो भन्दाखेरि यहाँ यो जुन अगाडिको छ नि फ्याक्टर्स अफेक्टिङ अडिटर्स इन्डिपेन्डेन्समा सबै पर्छ होइन। अनि अब यो fees, gift and hospitality, loan guarantee यताउता, रिसेन्ट सर्भिसेस विथ क्लाइन्ट यताउता, अनि इम्प्लोइमेन्ट विथ, यो भनेको फ्याक्टर्स अफेक्टिङ इन्डिपेन्डेन्स हो होइन।
तर कुनै सर्भिस प्रोभाइड गरेर होइन क्या। यो इम्प्लोइमेन्टको कुरा हो, यो पनि सर्भिस नभनौँ, रिसेन्ट सर्भिसेस, त्यो पनि फर्मले प्रोभाइड गरेको सर्भिस होइन नि त, त्यो त इन्डिभिजुअलले गरेको प्रोभाइड गरेको सर्भिस हो। अब यहाँ आउँछ नन एस्योरेन्स सर्भिस, फर्मले नै अडिट क्लाइन्टलाई सर्भिस दिन्छ भने इन्डिपेन्डेन्स ब्रिच हुनसक्छ। सो यहाँ के के पऱ्यो भन्दा before accepting non assurance service determine whether that might create threat to independence होइन, यो त एकदमै इम्पोर्टेन्ट छ। अनि if threat identified use necessary safeguard to reduce it to acceptable level, not perform management responsibility, त्यो फाइनेन्सियल प्रिपरेसन गर्नु हुँदैन, क्यापिटल बजेटिङ डिसिसन गर्नु हुँदैन भनेर भनेको छ, right. So accounting and book keeping services subsection 601 important छ। सेल्फ रिभ्यू थ्रेट हुन्छ। Firm network firm shall not provide following services for an audit client होइन, for an audit client accounting and bookkeeping, preparation of financial statements on which firm will express opinion unless service is of routine and mechanical nature and threats are addressed है। अनि त्यसपछि सेफगार्ड के लाउन सकिन्छ भन्दाखेरि एप्रोप्रिएट रिभ्युवरवाला कुरा भइहाल्यो, who was not involved in providing audit services, appropriate reviewer was not involved in providing audit services. Audit services भन्दा नि यो अकाउन्टिङ जस्तो लाग्छ मलाई होइन, किनभने सो त्यही मैले चाहिँ बुक किपिङ अकाउन्टिङ लेख्थेँ। अनि use professional who are not audit team member भनेको त्यो सर्भिस प्रोभाइड गर्नलाई चाहिँ अडिट टिम मेम्बरहरूको ऊहरूलाई युज नगर्ने अथवा त्यसकै अपोजिट लेख्दा हुन्छ, जसले चाहिँ त्यो अकाउन्टिङ बुक किपिङ गर्यो त्यसलाई चाहिँ अडिट टिममा नराख्ने भन्दा नि भयो होइन। अनि 15 भनेको एडमिनिस्ट्रेटिभ सर्भिसेस, खासै यसले चाहिँ don't usually create threat भनेर भनेको छ, किनभने यिनीहरू भनेको routine mechanical nature, normal course of अपरेसनमा हुन्छ, नो अथवा रिक्वायर लिटल प्रोफेसनल जजमेन्ट अनि are of clerical in nature होइन, कपी पेस्टवाला। सो केही फरक पर्दैन खासै। अनि 16मा भ्यालुएसन सर्भिस 603 होइन, 603 भनेर भ्यालुएसन सर्भिसेस। सो यसमा के हुन्छ भन्दाखेरि प्रोभाइडिङ भ्यालुएसन सर्भिस भनेको चाहिँ यसले इन्भल्भ के के गर्छ भन्दा use of assumption regarding future development होइन, that is judgement involve हुन्छ, application of methodologies and techniques, जस्तै कि फर गुडविल भ्यालुएसन कुन कुन मेथड युज गर्ने होइन, त्यो हामीले पढाएको थियौँ। अनि त्यसपछि कम्बिनेसन अफ बोथ अथवा दुइटै होइन। अनि to compute values or range of values for assets, liabilities or business as whole might create self review or advocacy threats, किनभने क्लाइन्टको गुडविल यति भन्दाखेरि त प्रमोट गरेको जस्तो हुन्छ नि त होइन। अनि त्यसपछि firm or network firm shall not provide valuation service to audit client having material effect individually or aggregate in financial statements होइन। Not provide भन्छ तर सेफगार्ड के गर्न सकिन्छ भन्दा using professional who are not audit team member for such valuation service अनि एप्रोप्रिएट रिभ्युअर, सेम माथिको जस्तै बुक किपिङ र ऊको जस्तै हो। यहाँ बस एउटा कुरा के चाहिँ याद राख्नु पऱ्यो भन्दाखेरि यो दुइटा कुरा चाहिँ हल्का डिफ्रेन्ट छ। भ्यालुएसन सर्भिसले इन्भल्भ के के गर्यो र अर्को भनेको चाहिँ कम्प्युट गर्ने के के भ्याल्युज, एसेट्स, लाइबिलिटिज अनि बिजनेस एज अ होलले कुन कुन थ्रेट क्रिएट गर्छ भन्ने कुरा। 17मा जाउँ ट्याक्स सर्भिस 604 सबसेक्सन हो है। अब चाहिँ यहाँ सबसेक्सन दुई ठाउँमा देखाएको छु मैले, एउटा भनेको अगाडिको 110 पछिको 111देखि 115 कति कतिसम्म छ होइन। अनि त्यसपछि यहाँ भनेको 17 ट्याक्स सर्भिसेस 17 अनि यो 16 होइन, 603, 604, 600 पछिको। अनि त्यसपछि ट्याक्स सर्भिसेस सबसेक्सन 604 होइन, यसले सेल्फ रिभ्यू थ्रेट क्रिएट गर्छ र एडभोकेसी थ्रेट क्रिएट गर्छ होइन। अब following tax services, tax related services provide गर्दा चाहिँ सेल्फ रिभ्यू र एडभोकेसी थ्रेट आउँछ। Tax planning, other tax advisory, tax calculation and return preparation. But normally चाहिँ IT रिटर्नले थ्रेट क्रिएट गर्दैन, किनभने IT return चाहिँ अडिट रिपोर्ट साइन भएपछि हुन्छ भनेपछि छ होइन। अनि assistance in resolution of tax related disputes होइन, अनि यो ट्याक्स रिलेटेड डिस्प्युट्समा असिस्टेन्स र रिजोल्युसन भनेको त यो त एडभोकेसी होइन त, होइन हो नि त, यहीँ उ गरेर रहेछु मैले। अनि त्यसपछि calculation of current and deferred tax होइन, should not prepare tax calculation of current and deferred tax for audit client for purpose of preparing accounting entry that are material, accounting entry हानिदिने that are material to financial statements which firm will express opinion. अहिले आफै एक्सप्रेस ओपिनियन गर्ने त्यो त भएन नि त होइन। सेफगार्ड के गर्न सकिन्छ? एप्रोप्रिएट रिभ्युवर, प्री क्लियरेन्स, यो एउटा एक्स्ट्रा कुरा छ होइन, प्री क्लियरेन्सको कुरा फ्रम ट्याक्स अथोरिटिज, काम गर्न पाइन्छ कि पाइँदैन भनेर। अनि professional who are not in audit team member चाहिँ युज गर्ने फर सच सर्भिसेस। अनि internal audit services, okay 605, यसमा एउटा कन्फ्युजन थियो होइन अहिले। सो इन्टरनल, अब यहाँ के छ भन्दाखेरि इन्टरनल अडिट सर्भिस भनेको के के हो? Setting and monitoring ICS, examining financial and other information, reviewing 3 E's of operating activities, reviewing compliance with laws and regulations, management policies and directives है, अनि recommending corrective actions. Related threat चाहिँ के आउँछ भन्दा सेल्फ रिभ्यू थ्रेट, आफूले यसो यसो गर भन्ने, अनि पछि गएर होइन आफूले गरेको काम सेल्फ रिभ्यू गर्नुपर्ने हुन्छ। Firm network firm shall not provide internal audit service. अब यहाँ पनि आयो पब्लिक इन्ट्रेस्ट एन्टिटी भनेर आयो होइन। अर्को अगाडि पनि आएको थियो एउटा ठाउँमा, याद होला होइन, कहाँ आएको थियो भन्दाखेरि फिजमा आएको थियो कि थिएन त? फिजमा के भनेर आएको थियो भन्दा large portion of fees firm गर्छ भनिसकेपछि चाहिँ 410मा भने चाहिँ त्यो चाहिँ पब्लिक इन्ट्रेस्ट एन्टिटीको 15% अर मोर होइन, रिप्रेजेन्ट्स मोर देन 15%, 15% नै भयो भने फरक परेन, मोर देन 15% हो, त्यहाँ पब्लिक इन्ट्रेस्ट एन्टिटीको कुरा थियो होला। अनि त्यसपछि यहाँनिर हो पब्लिक इन्ट्रेस्ट एन्टिटीलाई चाहिँ इन्टरनल अडिट सर्भिस प्रोभाइड गर्नु हुँदैन। Related on internal control, financial accounting system, अनि त्यसपछि अमाउन्ट अर डिस्क्लोजर होइन, that form significant part or material to financial statement which firm express opinion भनेर छ। यो भने अनुसार त ए सर भनिसकेपछि त पब्लिक इन्ट्रेस्ट एन्टिटी छैन भने सर्भिस दिन पाइयो इन्टरनल अडिट भन्ने पनि एउटा ऊ छ क्वेरी। अनि अर्को चाहिँ ल पब्लिक इन्ट्रेस्टै भए पनि सिग्निफिकेन्ट र मटेरियल छैन भने चाहिँ के दिन पायो भन्ने हुन्छ क्वेसन होइन। अब त्यसमा अझै पनि कन्फ्युजन छ, त्यही भएर डिप्लोमेटिक एन्सर दिँदा नि भयो, अब जे गर्दा नि भयो, पछि आफै बुझ्नु होला अथवा डिटेलमा। म नि कन्फ्युज छु। 19मा जाउँ, IT system service 606, अनि त्यसपछि 607मा लिटिगेसन सपोर्ट सर्भिस, 608मा लिगल सर्भिसेस, 609मा रिक्रुटिङ सर्भिसेस, 610मा कर्पोरेट फाइनेन्स सर्भिस, अनि 611 भन्ने छैन, त्यति रहेछ। पार्ट 4A भयो। पार्ट 4B मा जाउँ, independence for assurance engagements other than audit review engagements। ल assurance engagement other than audit अथवा रिभ्यू भन्ने छ। पेज नम्बर 251मा जानु भनेको छ। 251मा जाँदाखेरि चाहिँ यहाँ हाम्रो त्यही नै छ, खासै केही पनि छैन। फिजको कुरा फेरि पनि आएको छ 905मा है। अब फिजको कुरा आयो भने चाहिँ क्वेसनमा कन्टिन्जेन्ट फिजको एउटा सोधेको रहेछ, त्यो भनेको त एनसिएको हो, योसँग रिलेटै हुँदैन खासमा भन्नै पर्दा। गिफ्ट एन्ड हस्पिटालिटी 906, त्यसै गरी टन्नै छ होइन अरू अरू, अब त्यो खासै रेलेभेन्ट नहोला भन्छु, एज्युम गर्छु इम्पोर्टेन्ट त्यति नहोला, सिग्निफिकेन्स, सो त्यही नै हेर्दा भयो। अनि गाइडलाइन्स अन मार्केटिङ इम्पोर्टेन्ट छ होइन एकदमै। यो चाहिँ कसलाई हो भन्दाखेरि फर प्रोफेसनल सर्भिसेस होइन, by professional accountant in public प्र्याक्टिसको कुरा हो, with update 2023। Okay, so prohibited activities के के छ भन्दाखेरि चाहिँ सो तिनवटा कुरा थियो, अगाडि पनि हामीले हेरेको थियौँ है। जस्तै कि यहाँ के छ भन्दा professional accountant in public practice shall not make exaggerated claim for service provided अथवा सर्भिस अफर्ड होइन, अनि क्वालिफिकेसन एक्वायर्ड, अनि त्यसपछि चाहिँ experience gained, or make disparaging भनेको अरूलाई तल देखाउने reference or unsubstantiated comparison with the work of other होइन। अनि अरूकोलाई चाहिँ allowed client to make use of name And description of their auditor in any document other than financial statement. हामीलाई हाम्रो क्लायन्टले चाहिँ फाइनेन्सियल्स बाहेक अरू कुनैमा पनि त्यस्तो हाम्रो अडिटर हो, यो अडिटरले गरेको भनेर सुनाउन मिल्दैन होइन, त्यसरी लेख्न मिल्दैन। नेम र डिस्क्रिप्सन अफ अडिटर चाहिँ उ गर्नु मिल्दैन। अब public accountant in practice shall not seek to obtain client through communications, publicity, advertising or other form of solicitation है। अनि त्यो के हुन्छ, अनि यहाँ कोअर्जन, ड्युरेस, कम्पल्सन, इन्टिमिडेसनहरूबाट लिनु भएन, इन्फ्लुएन्स, पर्सुएड, कोअर्स गर्नु भएन, फल्स, फ्रडुलेन्ट, मिसलिडिङ यताउता टाइपको क्लेम गर्नु भएन होइन। कमन प्रोभिजन फर आन्सर भनेर यो एउटा याद राखौँ होइन। Marketing, such marketing, publicity or advertisement may create threat to compliance with fundamental principles of code of ethics होइन। For example self interest threat आउँछ होइन, आफूलाई राम्रो आफ्नो पैसाको लागि जे नि to compliance with principle of professional behaviour देखाइँदैन, त्यो त कहाँ हुन्छ त, तिमीले गर्दा त प्रोफेसनल यो हाम्रो प्रोफेसनलाई नै ऊ भयो नि त होइन। अनि त्यसपछि चाहिँ अनि is created if services, achievements or products are marketed in a way that is inconsistent with the principle. Therefore, such communication must not be in the form of influence, persuade, coerce the clients through any means of advertisement, publicity, communication, lobbying होइन, त्यो गर्नु भएन। अब स्पेसिफिक गाइडलाइन तिनवटा कुरा थियो, ए बी सी होइन। एमा प्रोहिबिटेड एक्टिभिटिज, त्यो एक्जाजरेटेड क्लेमवाला, बीमा जेनरल गाइडलाइन्स होइन, यसो यसो गर्नु भएन, यसरी यसरी लिनु भएन क्लाइन्टहरू भन्ने कुरा। अनि स्पेसिफिक गाइडलाइन वेबसाइटको कुरा, वेबसाइटमा के हुन्छ के हुँदैन, पब्लिसिटी कसरी गर्नुहुन्छ कसरी गर्नु हुँदैन, प्रोफेसनल डकुमेन्ट्समा के के राख्नुहुन्छ के के राख्नु हुँदैन, एडभर्टाइजिङ कसरी गर्ने कसरी नगर्ने होइन। अनि सोसियल मिडिया खोल्न पाइ नपाइ होइन, पुस पुल रिक्वेस्ट, अनि सोलिसिटेसन चाहिँ इम्पोर्टेन्ट छ है। अब सोलिसिटेसनमा हामीले यो कुरा याद राखेको थियौँ, एट the rate clean भनेर भनेको थियौँ होइन, यो सोधेको थियो, एट the rate clean भनेर भनेको थियौँ। क्लिन के के हो भन्दाखेरि प्रोफेसनल वर्कमा जानु पऱ्यो भनिसकेपछि क्लायन्ट प्रोफेसनल वर्क क्लिन भनिसकेपछि सोलिसिटेसन अनप्रोफेसनल म्यानरमा क्लायन्ट लिनु भएन, क्लायन्टहरू अप्टेन गर्नु भएन। A member should not obtain or seek professional work in any unprofessional manner. अनि एलबाट भनेको लिभ, के भन्दाखेरि leaving to become independent practitioner should avoid communication with client of former employer भनेको former employee of practicing accountant after leaving. हाम्रो आर्टिकलले चाहिँ अब after leaving the firm to become independent practitioner should avoid communication with the client of former employer होइन, त्यो त गर्नै भएन। अनि सिएलई ईबाट इम्प्लोयरको कुरा आउँछ। A member who is an employee other than an employee of PAIP should not carry business on behalf of employer, carry on his own name which is normally carried on by PAIP होइन। अनि अर्को चाहिँ a member who is employed by another member or by a firm should not undertake professional work on his own account or in partnership with another member without consent of his employer भनेको a member एउटा कुनै CA who is employed by another CA होइन or by firm should not undertake, अब CA को अन्डरमा काम गरेको छ अनि आफ्नै नाममा अब काम गर्ने अनि अर्को पार्टनरसिपमा काम गर्ने without the consent of employer त्यो पाइँदैन होइन। भन्नाले अर्को पार्टनरसिप खोल्नै पाइँदैन, बट स्टिल लाइक त्यो क्लाइन्टहरू लिन यताउता पाइँदैन भनेको है। यसले चाहिँ फर्स्टले चाहिँ अब एउटा मेम्बर छ CA who is an employee, त्यही अहिलेको जस्तै होइन, इम्प्लोइ नै हो, other than employee of PAIP ए। अनि यहाँ चाहिँ के भनेको भन्दा यो तल्लोकोले चाहिँ पिएआइपीकै मेम्बरले आफ्नो नाममा काम लिनु हुँदैन, पार्टनरसिपकोमा काम लिनु हुँदैन। फर्स्टकोले के भन्छ, एम्प्लोइ मेम्बर पनि एम्प्लोइ पनि, तर पिए अदर देन पिएआइपीकोले चाहिँ एम्प्लोयरको बिहाफमा कामै गर्नु हुँदैन अनि आफ्नो नाममा पनि काम गर्नु हुँदैन। के भन्दाखेरि क्यारिड आउट बाई पिएआइपीको त कामै गर्नु मिलेन नि त होइन, ऊ त न पिएआइपीको अन्डरमा काम गरेछ होइन। सीमा अब सिएलइए एक्टको कुरा आउँछ।
अनि त्यसपछि एनबाट नेम एक्ट के एक्ट गर्ने भन्दाखेरि deal only with the organization itself and not directly with any of its members. अर्गनाइजेसनको through मात्र एक्ट गर्नु पऱ्यो। त्यो member retained by any organization होइन, इम्प्लोयरले इम्प्लोइलाई रिटेन गरेको हुन्छ in relation to matters to refer to him by the organization, deal only with the organization itself भनेको चाहिँ and not directly with any of its members होइन। यो भनेको चाहिँ जस्तै कि मलाई चाहिँ एउटा अर्गनाइजेसनले राखेको छ, फर्म होस् जेसुकै होस् होइन, deal only with the organization itself, मैले चाहिँ अर्गनाइजेसनको काम गर्नु परेन and not directly with any of its members भनेको अर्गनाइजेसनकै भित्रको मान्छेहरू इन्डिभिजुअलीको लागि मैले काम गर्ने होइन, मैले ओभरअल अर्गनाइजेसनको लागि काम गर्ने हो कि। जस्तै कि मलाई चाहिँ मेरो फेभरेटिजम छ, मलाई लाइक नेपोटिजम छ कि मलाई एकजना त्यहाँको ऊ राम्रो लाग्छ अरे होइन, त्यहाँको एकजना डिरेक्टर राम्रो लाग्छ अरे, अनि त्यही डिरेक्टरको फेभरमा मात्र काम गर्नु भएन, मैले अर्गनाइजेसनको फेभरमा काम गर्नुपर्ने हुन्छ भनेर भनेको होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ member should ensure that any literature issued by organization भनेको क्लाइन्ट हो है। यहाँ क्लाइन्टले कुनै लिटरेचर इस्यु गर्छ होइन, टु हुम सर्भिसेस प्रोभाइडेड भने त्यही त हो नि, should not give undue publicity of his name or his firm's name भनेको हाम्रो फर्मको नाम अथवा मेरो नाम होइन चाहिँ हाम्रो नाम चाहिँ त्यसरी पब्लिसिटीको लागि उ गर्नु भएन है। अब यो सोलिसिटेसनको कुरा थियो। सो सोलिसिटेसन भनेको चाहिँ भड्काउनु टाइपको होला, भड्काउनु टाइपको मेन दुईवटा पोइन्ट भनेको यो दुईवटा भयो। के अरे क्लाइन्ट त्यस अनप्रोफेसनल म्यानरमा लिनु भएन, प्रोफेसनल वर्क अनप्रोफेसनल म्यानरमा अप्टेन गर्नु भएन, अनि लिभ गर्ने त्यो आर्टिकलले त्यसरी फर्मर इम्प्लोयरको क्लाइन्टहरूसँग कम्युनिकेट गर्नु भएन होइन। अनि अरूहरू भइहाल्यो, other matters to be considered by member थियो अरूहरू चाहिँ। अनि त्योबाट नि त ऊ हुन्छ नि त, अब जस्तै कि फर्मको नाम यताउता पब्लिसिटी ऊ हुनु भएन होइन। अनि एम्प्लोयरको बिहाफमा काम गरेको छ भने यसरी त्यही नै अडिटर बाहेक अर्कोमा काम गरेछ भने त त्यो अडिटै ऊ गर्नु पाएन। अनि अडिटरको उसबाटै काम गरेछ भने पनि आफ्नो छुट्टै पार्टनरसिप आफ्नो नाममा काम लिनु पाएन। अनि अर्गनाइजेसनको लागि काम गर्नु पऱ्यो, इन्डिभिजुअलको लागि होइन भनेर भन्यो होइन। अनि त्यसपछि यहाँ अर्को एउटा कुरा के पनि छ भन्दाखेरि यो can member perform multiple service for same client such as consultancy, internal audit, external audit भन्ने छ। अगाडि हामीले अब त्यो कन्फ्युजनको कुरा यसले गर्दा हो क्या। No if COP holder is appointed in the capacity of statutory auditor, external auditor हो भने त उसले त्यसरी मल्टिपल सर्भिस दिन पाइँदैन भनेको छ। अनि इन्टरनल अडिट यहाँ छ नि त दिन पाइँदैन भनेको छ, बट अगाडि चाहिँ पाइन्छ कि टाइपको छ, त्यो कन्फ्युजन छ होइन। थ्रेट, किनभने थ्रेट टु इन्डिपेन्डेन्स आउँछ भनेको छ। However you can act as tax auditor but not based on regular fee. Tax auditor जसरी चाहिँ उ गर्न सकिन्छ होइन, इभन दो एक्सटर्नल अडिटर भए पनि। अनि त्यसपछि अर्को भनेको चाहिँ सिलिङ। सिलिङ भनेको maximum 100 clients per COP holder per partner, अनि public limited companies not exceeding 10 भइहाल्यो। दुईजना पार्टनर छ भने 200 client base, out of which 20 चाहिँ म्याक्सिमम पब्लिक लिमिटेड एन्टिटी चाहिँ। एक्सेप्सन के के हुन्छ भन्दाखेरि लेस देन 1 करोड र लेस देन 50 करोड छ। Less than 50 lakh, less than 50 lakh भनेको चाहिँ private limited companies whose annual turnover is less than 50 lakhs. अनि त्यसपछि अर्को यो लेस देन 1 करोड चाहिँ कुन केसमा भन्दा proprietor, partnership, cooperative other than त्यो सेभिङ एन्ड क्रेडिट होइन। अनि त्यसपछि त्यो उपभोक्ता फर्म भनेर भने हामीले कन्ज्युमर ग्रुप होइन। अनि एक्यानहरू जस्तोलाई के भन्थ्यो भन्दाखेरि यी trade unions and professional associations अनि डिफ्रेन्ट कमिटिज होइन। अनि गभर्मेन्ट प्राइमेरी स्कुल्सहरू पनि बनाएको थियो, रिलिजियस एन्ड सोसियल अर्गनाइजेसन्स होइन, त्योहरू भयो। त्योहरू चाहिँ एक्सेप्सन भयो, त्योहरूको उ गरे पनि काउन्ट हुने भएन यो 100को उसमा क्लाइन्ट बेसमा, ठिक छ।
अनि योहरू अरू अरू के के भइहाल्यो होइन, योहरू नि हेर्दा भयो। नेम अफ अडिट फर्म यो यो यो। अनि त्यसपछि अब आयो हामीले अन्डर कटिङ अफ फिज हेऱ्यौँ नि, अन्डर कटिङ अफ फिज र फिजिकल इन्फ्रास्ट्रक्चर गाइडलाइन इम्पोर्टेन्ट भनेर अगाडि नै लेखाएको थियौँ है। अन्डर कटिङको हेरिहाल्यौँ। अब फिजिकल इन्फ्रास्ट्रक्चरमा के भन्दाखेरि चाहिँ physical infrastructure directly regarding to audit firm quality, audit firm quality अनि मिनिमम अडिट फी है। अब फिजिकल इन्फ्रास्ट्रक्चरमा चाहिँ for chartered accountants and class B registered auditor work place up to 5 employees, up to है, अप टु 5 भन्दा कमको भए पनि कति चाहियो भन्दाखेरि इन्क्लुडिङ प्रोपाइटर एन्ड पार्टनर सबै इन्क्लुड गरेर shall be 250 square feet and minimum area of 150 square feet to C class and D class registered auditors. In case of more than 5 employees, there should be an additional area of 20 square feet per person. यो चाहिँ दुइटैमा एप्लिकेबल भयो, C, D, B अनि चार्टर्ड अकाउन्टेन्ट सबैलाई। अनि at least one meeting hall, toilet अनि enough space allocated for administrative work, place of residence र फर्म टुगेदर छ भने area use for domestic purpose will not be counted as office area होइन। अनि arrangement of office server, internet, email अनि security and privacy of data and इन्फर्मेसनको लागि यो चाहिन्छ। अनि पर डे मिनिमम यो ऊ पनि सोधेको रहेछ होइन, यो नि सोधेको रहेछ, बट अब यति छ, सो यो हेर्दा पनि भयो होइन। अनि त्यसपछि यहाँ नि छ, अब यो चाहिँ के को लागि भन्दा लिस्टेड फाइनेन्सियल इन्स्टिट्युसनहरूको लागि रहेछ यो मिनिमम अडिट फी भनेर होइन, मिनिमम अडिट फी भनेर छ। लोन एन्ड एडभान्सेस त्यो कुरा भयो। अनि त्यसै गरी life insurance, non life insurance, यताउता एनजिओज, आइएनजिओज छ। अनि म चाहिँ यो पनि हेरिदिन्छु होइन। यहाँ के छ भन्दाखेरि मिनिमम अडिट फी चाहिँ not be applicable होइन for following entities having turnover less than. यो चाहिँ केसँग कन्फ्युज भएन भने don't get confuse with ceiling over अडिटको exception. त्यो चाहिँ अडिट 100 जनामा काउन्ट हुँदैन जति गरे पनि भन्ने थियो। यो चाहिँ अडिट फी बिना भन्नाले मिनिमम अडिट फी चाहिँ एप्लिकेबल हुँदैन भनेपछि त्योभन्दा कम लिँदा नि भयो भन्ने टाइपको, ठिक छ। अब यी सोल प्रोपाइटर पहिल्यै थियो, पार्टनरसिप पहिल्यै थियो, कोअपरेटिभ पहिल्यै थियो, प्राइमेरी लेभल गभर्मेन्ट स्कुल पहिल्यै थियो, सोसियल एन्ड रिलिजियस अर्गनाइजेसन पहिल्यै थियो, यो पनि consumer groups and different community पहिल्यै थियो, ट्रेड युनियन प्रोफेसनल एसोसिएसन पहिल्यै थियो, अदर सिमिलर अर्गनाइजेसन पहिल्यै थियो, प्राइभेट लिमिटेड पनि त्यो पछि 50 लाख भनेर थियो नि त। हो, यो सबैको चाहिँ लेस देन टर्नओभर, एनुअल टर्नओभर चाहिँ लेस देन 30 लाख छ भने चाहिँ यो मिनिमम फी गाइडलाइन एप्लिकेबल भएन, जति फीमा नि गर्नु पायो। However a member is not allowed to conduct audit without fee, without fee गर्नै पाएन भन्ने कुरा भयो होइन। अनि त्यसपछि अर्को कुरा मलाई पहिला यो भन त, बिसिडी क्लासको ऊ चाहिँ कति हुन्छ, जस्तै कि बीको कति हो, कति करोडसम्मको ऊ गर्न पाइन्छ उसले ब्यालेन्स सिट वालालाई क्लाइन्ट लिन पाइन्छ भन्दाखेरि 152 करोड्स, अनि सी भनेको चाहिँ 38 करोड्स, अनि डी भनेको चाहिँ कति भन्दाखेरि 13 करोड यहाँ लेखेको छ होइन, त्यति हो।